आज भने हामी सानो ठिमी बालकुमारी मन्दिरमा छौँ। मन्दिरको निर्माण भने 17औं शताब्दीमा भइसकेको थियो। ईसा 2015मा आएर यहाँभित्रको मूल भैरवको मूर्ति चोरिएको पाइन्छ। यो मन्दिर मायाको प्रतीकमा बनाएको झैँ रहेछ। ठिमीको व्यापारी व्यापार गर्न लुबु जाने गर्दथ्यो रहेछ। व्यापार गर्ने क्रममा राजकुमारी र व्यापारीको भेट भएछ र बिस्तारै माया पिरती बस्न थालेछ। राजकुमारीले व्यापारीलाई उहाँको घर लानु मलाई भनी अनुरोध गरिन्। व्यापारी पनि चतुर रहेछ। लुबुको बालकुमारीसँगै लगे मात्र लाने शर्त राखे। राजकुमारी खुसीसाथ सहमत भए र यही देवीलाई ठिमीमा ल्याइयो। गर्भवती राजकुमारीले देउता ल्याएको सम्झनामा देउताको मूर्तिमाथि मन्दिरमा गर्भ जस्तो संरचना देख्न सकिन्छ। बालकुमारीलाई समर्पित वैशाख 1 र 2 गते यहाँ भव्य गरी सिन्दुर जात्रा मनाइन्छ। माथिको कथामा उल्लेख गरे झैँ भक्तपुर मध्यपुर ठिमीमा रहेको बालकुमारीको मन्दिर काठमाडौँ उपत्यकाका 4 कुमारीमध्ये एक ठिमीको बालकुमारीलाई समर्पित छ।